Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म कुरिलो को सुप बनाउन जाँदैछु। यो चाहिँ हामीलाई एकदम हाम्रो शरीरको लागि एकदम फाइदाजनक छ। यो चाहिँ सबैजनाले खाँदा एकदम राम्रो हुन्छ। बिरामीको लागि, दुध नआउने बच्चाहरूको लागि, बच्चाको आमाको लागि एकदम राम्रो हुन्छ यो चाहिँ साथीहरू, कुरिलो को सुप। यसलाई चाहिँ आवश्यकता अनुसार हामीले सानो सानो पार्ने, ताकि अहिले सिटी लाउने बेलामा एकदम सजिलो होस्, राम्रोसँग पाकोस् भनेर चाहिँ यसलाई सानो सानो पिस बनाउनु पर्छ साथीहरू। कहाँनिर? कहाँ? हजुर? ए, त्यसलाई भन्छ? त्यसलाई नै भन्छ? अब चाहिँ म यसलाई केलाई कुलाई पारिसकेपछि यसलाई अब अलि यसको त्यो फेदको चाहिँ अलि साह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ म चक्कुको सहायताले सानो सानो बनाउँदैछु साथीहरू। अब चाहिँ यसलाई हामीले मजाले 2-3 पानी चाहिँ मजाले सफा पानीले पखालिदिने। यसलाई एकदम यसमा भएको त्यो धुलोहरू छ भने, माटोहरू छ भने यसको त्यो फेदको जरामा भएको माटोहरू पनि जान्छ। मजाले हामीले 3 पानी चाहिँ सफा पानीले 3 पानी जति चाहिँ हामीले धुनुपर्छ यसलाई, यो कुरिलोलाई। त्यसपछि एकदम सफा भइसकेपछि यसको फाइनल लुक चाहिँ यस्तो हुन्छ साथीहरू। यो चाहिँ मैले पखालिसकेँ, पखालेर यतिको भइसक्यो साथीहरू। यो चाहिँ।
अब चाहिँ मैले सिटी लाउनको लागि ग्यास बालेर मैले कुकर बसालेको थिएँ। यसमा चाहिँ हामीले 6-7 सिटी लाउँदा एकदम राम्रो हुन्छ, ताकि मजाले गल्यो भने सुपको लागि एकदम सजिलो हुन्छ साथीहरू। त्यसैले मैले सुरुमा चाहिँ यो कुरिलो जुन अघि मैले काटेर सफा गरेको कुरिलोहरू मैले यो कुकरमा हालिसकेँ साथीहरू। अब यसलाई चाहिँ हामीले पहिला केही नहालिकन सिर्फ पानी अनि त्यसपछि हल्का बेसार राखेर अनि हामीले यसलाई चाहिँ मजाले ढक्कन लाउने। अनि ढक्कन लगाइसकेपछि यसलाई हामी अब 6-7 सिटी लाउन छोडिदिने। यसलाई 6-7 सिटी लगाइसकेपछि चाहिँ यसलाई अब हामी एउटा जाली भएको भाँडामा यसलाई तार्ने, किनभने यसमा यो रस र यसको त्यो चोक्टा अलग अलग गर्ने साथीहरू। अनि त्यसपछि यो चोक्टालाई एक ठाउँमा जाली भएको भाँडामा र रसलाई चाहिँ मुनि अर्को भाँडामा राख्ने, ताकि त्यो रस पनि अहिले हामी सुप बनाउने बेलामा त्यो रसलाई त्यो जुन पानीलाई पनि राख्न सक्छ, एड गर्न सकिन्छ। त्यो गर्दाखेरि पनि यसको त्यो रस खेर गएन। हामीले त्यो सुपको लागि झोलको रूपमा चाहिँ हामी त्यो प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ सुक्खा भाँडामा चाहिँ यो पानी तैरनका लागि चाहिँ हामीले छोडिदिनुपर्छ र केही समयपछि त्यहाँ त्यसलाई अर्को भाँडामा पनि खनाउँदा भयो, नभए त्यसमा राख्दा पनि हुन्छ। मैले चाहिँ अर्को भाँडामा खनाइसकेँ। मैले चाहिँ कुरिलो यतिको 6-7 सिटी लाएँ साथीहरू। यतिको यो जस हामीले हातले निचार्दाखेरि जे होस् निचार्दाखेरि फ्यात्त हुनुपर्छ, ताकि सुपको लागि एकदम राम्रो हुन्छ। त्यो भयो भने चाहिँ सुपमा अहिले सुप बनाउने बेलामा चाहिँ एकदम राम्रो हुन्छ। यो पानी पनि हामीले फ्याल्नु हुँदैन, यो चाहिँ अहिले सुपको रूपमा प्रयोग गर्न एकदम राम्रो हुन्छ, किनभने अब यसमा त्यो हामी सिटी लाउँदाखेरि बाँकी हाम्रो रस पनि त्यहाँनिर हुन्छ, त्यही भएर हामीले त्यो रस पनि सुपको रूपमा झोलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। मैले चाहिँ फ्राई प्यान बसालेँ, त्यसमा थोरै तेल आफूलाई आवश्यकता अनुसारको तेल राखेँ साथीहरू। म चाहिँ खासै तेल खाँदिनँ, त्यसैले मैले चाहिँ थोरै तेल मात्रै प्रयोग गरेँ। तपाईँहरू आफ्नो इच्छा अनुसार र कुरिलोको कति बनाउने हो त्यो अनुसार तपाईँले गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ मैले थोरै मेथी जिरा फुराएँ। यसमा चाहिँ अनि म फुराइसकेपछि यसलाई रातो हुनेसम्म चलाउने, चलाइसकेपछि यसरी यत्तिकै छोडिदिने। अनि यो रातो भइसकेपछि जब यो एकदम अलि यसको कलर चेन्ज हुन्छ, कलर चेन्ज भइसकेपछि चाहिँ हामी अब यसलाई अब चाहिँ हामी यसमा कुरिलो हाल्छौँ। कुरिलो हालेपछि यसलाई अघि नै हामीले रेडी बनाएर राखेको जुन यो छ त्यसलाई चाहिँ हामी मजाले अब फ्राई प्यानमा राखेर यसलाई एकछिन चाहिँ हामी मजाले फ्राई गर्नुपर्छ साथीहरू। यसलाई चाहिँ अल्ट्याङ पल्ट्याङ गरेर एकछिन चसोमा चलाइराख्ने। तपाईँहरूले आवश्यकता अनुसार नुन, मसलाहरू अनि पेस्टहरू राख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले बिरामीको लागि बनाएको भएर एकदम सादा बनाएको छु। यसमा चाहिँ तपाईँहरूले अब एकछिन यसलाई एकछिन फेरि ढक्कन लाएर छोपिदिनु होला। मैले चाहिँ एकछिन यसलाई फेरि एकछिन ढक्कन लाएर छोपिदिएँ। एकछिन केही समयको लागि यसलाई म यतिकै छोड्छु। अब फेरि यसलाई ढक्कन खोलेर चाहिँ हामीले केही समय फेरि चलाउने, यसलाई अल्ट्याङ पल्ट्याङ गरेर चलाइदिने। अब यसमा चाहिँ हामीले मजाले यसलाई चलाउँदै छोप्दै चलाउँदै गएर यसमा चाहिँ अब अघिनाको हामीले राखेको सुप चाहिँ हामीले एड गर्ने, जुन यो चाहिँ मजाले फेरि त्यसमै अघि हामीले तारेर राखेको पानी कुरिलोको रस चाहिँ फेरि यसमै हामीले मजाले प्रयोग गर्न सकिन्छ साथीहरू। अब यसलाई पनि एकछिन चलाएर हामीले फेरि यसलाई ढक्कन लाएर छोपिदिनुपर्छ साथीहरू। यसलाई ढक्कन लगाएर मजाले छोप्ने। अनि छोपिसकेपछि अब यसलाई एकछिन उम्लन दिनुपर्छ। उम्लिसकेपछि हाम्रो कुरिलोको सुप चाहिँ रेडी हुन्छ। यहाँ चाहिँ मेरो उम्लिसक्यो साथीहरू। अब यसलाई चाहिँ हामीले खानालाई एकदम तयारी भइसक्यो। तपाईँहरूलाई कुरिलोमा एक भाग कुरिलोमा 4 भाग पानी एड गरेर पनि तपाईँहरूले सुप बनाएर खान सक्नुहुन्छ। यो चाहिँ खसीको मासुभन्दा नि एकदम हेल्दी हुन्छ, जसकारण चाहिँ सबैले खान मिल्छ। तपाईँहरूले पनि फ्री टाइमको बेलामा चाहिँ बनाएर खानुहोला। यो चाहिँ मैले मेरो बिरामीको लागि बनाएको हुनाले मैले चाहिँ यसमा थोरै रस मात्रै राखेँ। तपाईँहरूले चाहिँ आफ्नो इच्छा आवश्यकता अनुसार चाहिँ राख्न सक्नुहुनेछ। एक भाग कुरिलोमा हामीले 4 भाग जति पानी राखेर चाहिँ बनाउन सकिन्छ साथीहरू। तर मैले यसमा चाहिँ थोरै पानी मात्रै राखिदिएँ, किनभने मेरो बिरामीको लागि मात्र हो यो चाहिँ, त्यसैले यसमा चाहिँ मैले थोरै पानी राखेँ। साथीहरू, यो चाहिँ मेरो अब उम्लेर रेडी भएर भएको कुरिलोको सुप फाइनल लुक चाहिँ यो साथीहरू। यो चाहिँ मेरो कुरिलो अब खानाको लागि एकदम राम्रो भइसक्यो।